2 3।
छु मन्त्र, हटिजा हटिजा हटिजा, किरा मकोडाहरू सबै हटिजा, छु मन्त्र छु। अब यति भए कर्मयोगी जङ्गी बाबाले तरकारी वर्षभरि खायो।
ल 3।
हटिजा, भूत प्रेत पिशाच सबै हटिजा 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 हटिजा।
यो घरेलु चाहिँ के अरे आइटम, यो तपाईँले चाहिँ के यो फर्सी लौकामा यो भिन्डीमा के हान्नु भएको?
यो चाहिँ हाम्रो साँच्चै भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले प्राकृतिक अर्ग्यानिकबाट गाईको गौतबाट बनाएको यो कीटनाशक औषधि जस्तो हो। यो गाईको गौतलाई कमसेकम 18 दिनदेखि 20-22 दिनसम्म राख्यो भने त्यसलाई कपडाले छानेर त्यो 16 लिटरको ट्याङ्कीमा 2 लिटर गाईको गौत 20-22 दिनको पुरानो खाडलमा जमेको गौत 2 लिटर छानेर अरू बाँकी 14 लिटर पानी मिलाएर यसरी साग सब्जीहरू इत्यादिमा छर्दिने गर्नुभयो भनेदेखि कुनै प्रकारका कीटनाशक लाईहरू लागेका छन् भने छिटो जान्छन् र खाँदाखेरि पनि विषादीले असर गर्दैन। र यसलाई तुरुन्त आज लगायो भने भोलिदेखि या पर्सिदेखि नै खान पनि सकिन्छ र यो अधिक राम्रो औषधि हो। यसलाई पानी मिलाएर मात्र प्रयोग गर्न सकिन्छ। पानी नमिलाउँदाखेरि फेदमा गयो भनेदेखि यो अधिक धेरै हाड भएर त्यो जल्ने ढल्ने सम्भावना हुन्छ त्यसको। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो प्राकृतिक औषधि किन्नु पनि परेन। गाई बस्तु भएका जसकामा गाई बस्तु छन् भने पुरानो गौत बनाएर यसको हामी यसरी प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् यसरी यो अब कुनै प्रकारको कीट पतङ्ग र किराहरू कुनै प्रकारका लाग्दैन। यो